हुन्छ, हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। मलाई विश्वास छ यो वचन आजको निम्ति हाम्रो निम्ति एकदमै शक्तिशाली वचन हुनेछ। हालेलुया। हामी अभिषेकले कतिजना रोगी बिरामी हुनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस्, यो ठाउँ यस्तो ठाउँ हो, यो सङ्गति यस्तो सङ्गति हो, तपाईँ वचन सुन्दा सुन्दै निको हुनुहुनेछ। हालेलुया। तपाईँले प्रार्थनाको लागि कुर्नु पर्दैन, परमेश्वरको अभिषेकले तपाईँलाई भर्न सुरु गर्नेछ। हालेलुया। यदि साँचो विश्वास तपाईँसँग छ भने तपाईँ यसै गरी चङ्गाइ हुनुहुनेछ। हालेलुया। हाम्रो माझमा, किनभने हाम्रो माझमा परमप्रभु परमेश्वर हुनुहुन्छ, पवित्र आत्माको अभिषेक छ। हालेलुया, हालेलुया। योएलको पुस्तकबाट हामी हेर्नेछौँ। योएल 2 अध्यायको 28 देखि 29 पद हामी हेर्नेछौँ। अनि वचन चाहिँ मेडिसिन, वचन चाहिँ औषधि हो, वचन चाहिँ शक्तिशाली काम हाम्रो जीवनमा प्रभुले प्रकट गर्नुहुन्छ वचनद्वारा। है, भजन सङ्ग्रहको पुस्तकले भन्छ वचन पठाएर उहाँले मानिसहरूलाई निको पार्नुभयो। योएलको पुस्तक 2 अध्यायको 28 देखि 19 पद हामी हेर्नेछौँ। म 1 2 3 भन्छु, हामी सबैजनाले हामी ओठ खोलेर है स्वर, उच्च स्वरले हामी वाचन गर्नेछौँ। योएलको पुस्तक 2 अध्यायको 28 र 29 पद हामी पढ्नेछौँ है त। ल, म 1 2 3 भन्छु, सबैजनाले जोडसँग भन्नेछौँ। 1 2 3। त्यसपछि म मेरा आत्मा सबै मानिसहरूमाथि खनाउने छु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खनाउनेछु। हालेलुया। यो प्रोफेटिक वचन हो प्रियहरू। आज यो वचनद्वारा परमेश्वर तपाईँलाई मलाई अभिषेक गर्नुहुन्छ। हालेलुया। आज परमेश्वर हामीलाई फेरि नयाँ अभिषेकले भर्नुहुनेछ। हालेलुया। हामीले धेरै दिन भयो हामी अभिषेक भनेको नि प्रियहरू एकपटक पाएर पुग्यो होइन, हरेक दिन भरिने कुरा हो। हालेलुया। अनि आजको मण्डलीलाई हामीले निहालेर हेर्ने हो भने प्रियहरू, हामीसँग थुप्रै भव्य भवनहरू छन्, ठुला ठुला मण्डलीहरू छन् नेपालमा। इन्टरनेसनली तपाईँले हेर्नुभयो भने यति भव्य भव्य भवनहरू छन्, मण्डलीहरू छन्। तर थाहा छ के भएको छ अहिले देशमा? हाम्रो मण्डलीहरूमा परमेश्वरको आगो निभेको छ। धेरै मण्डलीसँग डरलाग्दो डरलाग्दो भयङ्कर भयङ्कर साउन्ड सिस्टमहरू छन्, लाइटिङहरू छन्, वेदीहरू छन्, तर वेदीमा आगो निभेको छ। हामीसँग बाइबलका अनेकौँ अनुवादहरू छन्, टिप्पणीहरू छन्, थियोलोजिकल डिग्रीका थुप्रै सर्टिफिकेटहरू छन् हामीसँग, थुप्रै थुप्रै त्यस्ता एकदमै थियोलोजीका पोख्त पोख्त विज्ञहरू हुनुहुन्छ, तर पवित्र आत्माको खडेरी छ। आज मण्डलीभित्र कार्यशाला गोष्ठी हुन्छ, कार्यक्रमहरू हुन्छ, सेमिनार हुन्छ, कन्फरेन्स हुन्छ, स्किल डेभलपमेन्ट कन्फरेन्सहरू, प्रोग्रामहरू हुन्छ, मेडिकल क्याम्पहरू हुन्छन्, अनि विभिन्न प्रकारका ट्रेनिङ सेमिनारहरू भइरहेको छ, तर पवित्र आत्माको उपस्थिति छैन। समस्या। त्यसैले त आज हामी हरेक विश्वासहरू, धेरै विश्वासीहरू आज डिप्रेसनको शिकारमा छ। धेरै विश्वासीको जीवनमा चङ्गाइ र छुटकारा छैन। धेरैको विश्वासीको जीवन एक्लोपनले भरिएको छ। धेरै मानिसहरू सांसारिक मोहमा संसारको जस्तै जीवन जिइरहेको छ, निराशाले भरेर, अशान्तिले भरेर, हरेक दिन स्लिपिङ ट्याब्लेट खाएर, हरेक दिन डिप्रेसनको औषधि खाएर सुत्नु परेको छ। एउटा तितो सत्य हो प्रियहरू, मण्डलीभित्रै मानिसहरू मरेको धर्मलाई अप्नाइरहेको छ। धर्म मृत कति बेला हुन्छ? जति बेला पवित्र आत्माको काम छैन जीवनमा। मण्डली चाहिँ एउटा डक्टरिङमा सीमित भएको छ, तर मण्डली त अभिषेकमा जिउनु पर्ने मण्डली हो। हालेलुया। योएल 2 अध्यायको 28 र 29 पद आज मण्डलीको लागि तपाईँ र मेरो निम्ति आवश्यकता हो प्रियहरू। आज विश्वासीहरूलाई व्यवस्थापन तालिमहरू होइन, परामर्श तालिमहरू होइन, स्किल डेभलपमेन्ट प्रोग्रामहरू होइन, मेडिकल क्याम्पहरू होइन, कार्यशाला गोष्ठीहरू होइन, तर नयाँ अभिषेक चाहिएको छ। हालेलुया। अभिषेक चाहिएको छ प्रियहरू।
जब यो पुस्तक योएलले लेख्दै गर्दा, यो अगमबाणी योएलले गर्दै गर्दाखेरि नि, योएल चाहिँ को हो भन्दाखेरि पतुएलका छोरा हो योएल चाहिँ। अनि योएल नामको अर्थ के हो? अङ्ग्रेजीमा जोएल पनि भन्छ। योएलको अर्थको नामको के हिब्रूमा के भन्छ? यहोवा नै परमेश्वर हुनुहुन्छ भन्ने अर्थ हो। यहोवा is God. हेर्नु, सुन्नुहोस् है। अनि योएलको जीवन सेवकाई यही सत्यतामा आधारित थियो कि परमेश्वर चाहिँ उहाँ चाहिँ यहोवा चाहिँ परमेश्वर हुनुहुन्छ, यहोवा नै परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई योएलले अगमबाणी गर्दैछन् कि के भन्दैछन् भन्दाखेरि ती दिनहरूमा मेरो आत्मा म सबै मानिसहरूमाथि खनाउनेछु। ती दिनहरूमा सेवकहरू, पुरुषहरू र स्त्रीहरू दुवैमाथि म आत्मा खनाउनेछु। के भनेको छ? तिमीहरूको छोराछोरीहरूले अगमबाणी गर्नेछन्। हालेलुया। तिमीहरूको बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्, तिनीहरूको युवकहरूले दर्शन देख्नेछन् भनेको छ। आज के भएको छ मण्डलीभित्र थाहा छ? हाम्रो छोराछोरीहरू चर्च आउँदैन, बुढा मानिसहरू बिरामी भएर थलिएर बसेका छन्, युवकहरू चाहिँ सुई हान्दै गोटी चेपेर हिँडिरहेको छ, डक्टर भएर हिँडेछ आफैले आफूले इन्जेक्सन हान्ने। खै त यहाँ परमेश्वरको काम भएको। तर प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि म मेरो आत्मा खनाउनेछु, म मेरो आत्मा खनाउनेछु। हालेलुया। यो दिन भनेको अब यो दिन, यो समय, यो ऋतु सुरु भइसकेको छ प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो दिन, यो समय चाहिँ आत्माले भरिने समय हो। हालेलुया। अभिषेकले भरिने समय हो, छोराछोरीले अगमबाणी बोल्ने समय हो, दर्शन देख्ने समय, भिजन देख्ने समय हो प्रियहरू। हालेलुया। आज यो अभिषेकभित्र मण्डली बढ्न आवश्यक छ प्रियहरू। सायद सोसियल मिडियामा कतिले यो वचन सुनेर पनि उहाँले विरोध गर्नुहुन्छ होला। डजन्ट म्याटर, परमेश्वरको आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसको कान छ त्यसले सुन्छ। हालेलुया। प्रकाशको पुस्तकलाई तपाईँलाई पल्टाउन सुरु गर्नु भने त्यहाँ लेखिएको छ, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अबको दिनहरूमा नि पवित्र आत्मा मण्डलीसँग बोल्दै हुनुहुन्छ। हालेलुया। प्रियहरू, यतिखेर जो योएलले अगमबाणी गर्दै गर्दाखेरि यहुदामा चाहिँ के भएको थियो? सबैभन्दा ठुलो भयानक सलहको महामारी फैलिएको छ। तपाईँले सलह कतिजनाको सलहको बारेमा सुन्नुभएको छ? कतिजनाले हात उठाउनुहोस् त। सलह देख्नु भएको छ? सलह छैन, कतिजनाले छैन, तर हामीले देखेको छौँ। फट्याङ्ग्रा जस्तो हुन्छ ठुलो। अनि यो मकैबारी तपाईँले देख्नुहुन्छ, सलह चाहिँ हुलमा हिँड्छ, हुलमा उड्छ, अनि सर्र आएर एक झप त्यो मकैबारीमा बसेपछि 10-15 मिनटभित्रमा जब त्यो उड्दै गर्दाखेरि मकै एउटा पनि हरियो एउटा पनि रहँदैन, रुखको बोक्रा समेत त्यसले छोड्दैन। अनि त्यति बेला यहुदामा यति डरलाग्दो सलहको महामारी फैलेको थियो कि जताततै हरियो केही पनि देख्न सक्थेन, उजाड, बाली डाली, रुख बिरुवा सबै हुल्का हुल सलह आएर के अरे सखाप बनाइएको थियो। अनि बालीलाई पनि पूर्ण रूपमा नष्ट बनाइसकेपछि के भएको थियो भन्दाखेरि त्यो देशको आर्थिक प्रणाली एकदमै गाह्रो थियो, मानिसले खाना नपाउने, अब के खाने के गर्ने, सबै बाली नाली नष्ट गरिदियो, सलह छ जताततै, कृषि प्रणाली ध्वस्त भएको थियो प्रियहरू। अनि योएलले यो अगमबाणी गर्दै गर्दाखेरि नि प्रियहरू, the day of the Lord भन्छ, परमप्रभुको न्यायको दिनको घोषणा गर्दै थियो। मानिसहरू, इजरायलीहरू, परमेश्वरको जातिहरू चाहिँ परमेश्वरदेखि टाढिएका थिए। अनि त्यो विपत्ति आइपरेर सबै भयानक देशभरि जति हाहाकार मचेको थियो। अनि जब त्यो न्यायको दिनमा नि परमेश्वरको छोराछोरीहरूले पश्चाताप गरे, परमेश्वरमा फर्केर आए, न्यायको दिनलाई परमेश्वरले फेरि बदलिदिनु भयो, पुनर्स्थापना पवित्र आत्माको असीमित खनाइको दिन बनाउनु भयो। हालेलुया। गन्ती 11:19 पनि त्यही कुराले लेखेको छ, जुन कुरा चाहिँ अबको दिनहरूमा हुन आउने अगमबाणी प्रियहरू। मोशाले तिनलाई भने, के मेरो खातिर तिमी डाहा गर्ने भयौ? परमप्रभुले आफ्नो आत्मा आफ्ना सबै मानिसहरूमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त असल हुने थियो। हालेलुया। अबको मण्डलीको विश्वासीहरू नि अगमबाणी गर्ने समय हो प्रियहरू। हालेलुया। तपाईँलाई विश्वास छ त के परमेश्वर तपाईँसँग बोल्न सक्नुहुन्छ? कतिजनालाई विश्वास छ कि छैन? त म विश्वास गर्छु परमेश्वर तपाईँसँग व्यक्तिगत रूपमा बोल्न सक्नुहुन्छ। हालेलुया।
योएल अगमवक्ताले यही कुरालाई घोषणा गरेका छन् कि त्यसपछि म मेरा सबै मानिसहरूमाथि मेरो आत्मा खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। प्रियहरू, यो दुई अध्यायको सुरुमा डरलाग्दो अवस्था थियो, गाह्रो थियो, सलहले सबै कुरा ध्वस्त बनाएको, खण्डहर बनाएको थियो देशलाई। तर परमेश्वरले लुगा होइन, तपाईँले दुई अध्यायको 12 हेर्नु भने लुगा होइन, मानिसहरूले लुगा होइन, तर हृदय च्यातेर रुँदै उपवास बसे। जब मानिसहरू फर्केर आए तब परमेश्वरले आफ्नो आत्मा खनाउने प्रतिज्ञा गर्नुभयो। हालेलुया। प्रियहरू, भौतिक पुनर्स्थापनाको प्रतिज्ञा परमेश्वरले गर्नुभयो इस्राएलीहरूलाई त्यति बेला। सुन्नुहोस्, देशमा पानी पार्ने र सलहले खाएको बाली फिर्ता दिने प्रतिज्ञा परमेश्वरले गर्नुभयो। हालेलुया। भौतिक आशिषपछि ईश्वरीय आशिष पनि उनीहरूको जीवनमा परमेश्वरले अगमबाणी गर्नुभयो। परमेश्वरले भन्नुभएको, म तिमीहरूको पेट मात्र होइन, अब म तिमीहरू सबैमाथि म मेरो आत्मा खनाउनेछु। हालेलुया। म उत्साह दिन चाहन्छु। पुरानो करारमा के थियो भन्दा प्रियहरू, परमेश्वरको आत्मा नै सीमित व्यक्तिहरूको जीवनमा मात्रै आउनुहुन्थ्यो। अगमवक्ता कि त पुजारी कि त राजाहरूसँग मात्रै अभिषेक आउँथ्यो, पवित्र आत्मा, परमेश्वरको आत्मा आउनुहुन्थ्यो अनि अगमबाणी बोल्नुहुन्थ्यो अनि शक्तिशाली काम हुन्थ्यो। सुन्नुहोस्, पुरानो करारमा सीमित व्यक्तिहरू। तर जब योएलले यो दर्शन देखेर अगमबाणी गर्दैछन्, यो अगमबाणीले के भन्छ भन्दाखेरि परमेश्वरको उपस्थिति कुनै मन्दिरको पर्दाभित्र, त्यति बेला मन्दिरको महापवित्र स्थानमा मात्रै पुजारीले मात्रै भेट्न पाउँथ्यो परमेश्वरलाई, परमेश्वरको उपस्थितिमा जान पाउँथ्यो। उच्च कुलमा जन्मेको व्यक्ति, अगमवक्ता, राजाले मात्रै परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्थ्यो। तर योएल अगमवक्ताले के भन्दैछ भन्दाखेरि परमेश्वरको आत्मा चाहिँ सबै मानिसहरूमा खनिँदैछ। हालेलुया। सबै मानिसहरू। अब योलाई अझै अर्को लेन्सबाट हेर्ने भने सृष्टिको सुरुवातमा म तपाईँले लिएर जान चाहन्छु। सृष्टिको सुरुवात रुआख भन्ने एउटा शब्द, हिब्रू शब्द चलाएको छ, जो चाहिँ पवित्र आत्माको बारेमा बताइएको छ। सुरुवातमा के थियो भन्छ बाइबलले, उत्पत्ति 1, तपाईँले 1:2 पदलाई तपाईँले हेर्नु भने पृथ्वी चाहिँ अन्धकारले भरिएको थियो, आकार विहीन थियो र शून्यताले भरिएको थियो भन्छ। तर उत्पत्ति 1:2 जब परमेश्वरले वचन बोल्नुभयो अनि त्यहाँ तपाईँले हेर्नुहुन्छ रुआख पवित्र आत्मा चाहिँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो, मडारिँदै हुनुहुन्थ्यो भन्दै। सुन्नुहोस्, आज त्यही रुआख पवित्र आत्मा यहाँ मडारिँदै हुनुहुन्छ प्रियहरू। हालेलुया। जहाँ शून्यता छ त्यहाँ पवित्र आत्माको उपस्थिति हुन्छ, जहाँ अन्धकार छ त्यहाँ पवित्र आत्मा मडारिनुहुन्छ। जब परमेश्वरले वचन बोल्नुभयो, पवित्र आत्माले सृष्टि गर्नुभयो। हालेलुया। आज जतिजना रोगी बिरामी आउनुभएको छ टाढाबाट, सुन्नुहोस्, पवित्र आत्माले तपाईँलाई निको पार्दै हुनुहुन्छ। हालेलुया। नबनेको कुरालाई परमेश्वरले अस्तित्वमा ल्याउनु भएको छ। त्यसपछि के भयो? आदमलाई माटोबाट परमेश्वरले बनाउनु भयो। त्यसपछि आदमको नाकमा चाहिँ जीवनको सास फुकिदिनु भयो भनेको छ। केवल आदम अघिसम्म माटोको शरीर थियो। जब परमेश्वरले जीवनको सास फुकिदिनु भयो, परमेश्वरको वचनले भन्छ आदम जीवित भयो भन्छ। आज पनि परमेश्वरको आत्मा, त्यो रुआख भन्ने त्यो शक्तिशाली नाम नै परमेश्वरले आज हाम्रो बिचमा राखिदिनु भएको छ। केवल उहाँ शारीरिक रूपमा हामीले नदेखे तापनि उहाँ व्यक्ति हुनुहुन्छ, जसले तपाईँलाई मलाई व्यक्तिगत रूपमा छुनुहुन्छ, भर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ। हालेलुया। परमेश्वरको आत्माले आज साँच्चै नै तपाईँलाई मलाई जीवन दिनुभएको छ। अझै त्यो शक्तिशाली जीवनलाई, प्रशस्तताको जीवनलाई, हालेलुया, अझै दिन चाहनुहुन्छ प्रियहरू। त्यही भएर हामी मानिस परमेश्वरको आत्मा बिना के हो? माटो हो। पापको पतनपछि के भयो? मानिस र परमेश्वरको सम्बन्ध टुट्यो। सुन्नुहोस् है। त्यसपछि पुरानो करारमा के भयो? परमेश्वरको आत्मा त आउनुहुन्थ्यो, तर सीमित व्यक्तिहरूको जीवनमा मात्रै आउनुहुन्थ्यो। उहाँ माथिबाट आउनुहुन्थ्यो, उहाँ निश्चित कार्य सकेपछि फेरि जानुहुन्थ्यो। तपाईँले बाइबलमा थुप्रै कुराहरू हेर्नुहुन्छ। पवित्र आत्मा आउनु, परमेश्वरको आत्मा आउनुहुन्थ्यो, अगमवाणी गर्नुहुन्थ्यो, गर्न लगाउनुहुन्थ्यो, धेरै शक्तिशाली काम गर्नुहुन्थ्यो, त्यसपछि फेरि जानुहुन्थ्यो, फर्काउनुहुन्थ्यो। त्यही भएर मोसाले गन्ती 11:19 के भन्छ? परमप्रभुका सबै मानिसहरू अगमवक्ता हुन्न भन्ने आशा राखेको थियो मोसाले पनि।
अनि परमप्रभुले आफ्नो आत्मा सबै माथि माथि राखिदिनु न भन्ने इच्छा राखेको थियो मोसाले पनि। तर पुरानो करारमा त्यसो हुन्थेन, पुरानो करारमा त्यसो हुन्थेन। मोसाको त्यो चिच्चारलाई, त्यो इच्छालाई नि शताब्दीौँ पछि योएलले फेरि अगमबाणी गरे। योएलले के भनेका छन्? म तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु। सुन्नुहोस्, योएलसँग मात्रै परमेश्वर बोल्नु भएन, इजेकियलसँग पनि परमेश्वर बोल्नुभयो। 36 अध्यायको 26 म तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु, म मेरो आत्मा तिमीहरूभित्र राखिदिनेछु। हालेलुया। त्यसै गरेर परमेश्वर फेरि यशायाह 44:3 गएर बोल्नुभयो। के भन्नुभयो भन्दाखेरि, तिर्खाएको जमिनमा म पानी खनाउनेछु, तेरो सन्तानमाथि म मेरो आत्मा खनाउनेछु। हालेलुया। अनि त्यो सबै अगमबाणीले के गर्दैछन् भन्दा यो जागृतिको दिनलाई घोषणा गर्दै थियो। यो जागृतिको दिन हो प्रियहरू। हालेलुया। यो युग तपाईँ र म परमेश्वरको आत्माले भरिने युग हो। तपाईँ र म चङ्गाई र छुटकाराको लागि मात्रै दौडेको होला, तर तपाईँलाई थाहा छैन, तपाईँलाई परमेश्वरले चङ्गाइकर्ता, चङ्गाई गर्ने, चङ्गाइलाई बहाउने तपाईँबाट परमेश्वर अरूलाई निको पार्न चाहनुहुन्छ। हालेलुया। अब सुन्नुहोस्, जब यो कुराहरू त्यो जागृतिको दिनलाई अगमवक्ताले अगमबाणी गरिरहे, त्यसपछि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। यशायाह 61:1 के भन्छ भन्दाखेरि, परम प्रभुको आत्मा ममाथि छ। हालेलुया। गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निम्ति उहाँले मलाई अभिषेक भन्नुहोस् त, अभिषेक गर्नुभएको छ। हालेलुया। अनि प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। अनि बप्तिस्मा दिने यूहन्नाबाट पानीको बप्तिस्मा लिँदै गर्दाखेरि तपाईँले एउटा चित्र देख्नुहुन्छ, एउटा त्यहाँ तस्बिर बताएको छ, एउटा घटना बताएको छ। स्वर्गबाट पवित्र आत्मा के को रूपमा आउनुभयो? ढुकुरको रूपमा। को माथि बस्नुभयो? येशू ख्रीष्टमाथि। हालेलुया। अनि पानी बप्तिस्मा दिने यूहन्नाले के भनेर घोषणा गर्दैछ भन्दाखेरि, उहाँको जुत्ताको फित्ता खोल्ने लायकको म छैन, म पछि आउनुहुने एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको फित्ता खोल्ने लायकको म छैन, म त पानीले बप्तिस्मा दिन्छु, तर उहाँले मानिसहरूलाई आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। हालेलुया। त्यो गवाही, त्यो घोषणा, त्यो अगमबाणी थियो प्रियहरू। जब प्रभु येशू ख्रीष्ट क्रुसमा आफ्नो मूल्य चुकाउनु भयो नि, त्यसपछि मृत्युलाई जित्नुभयो, रोगलाई जित्नुभयो, क्यान्सरलाई जित्नुभयो, एन्जाइटी डिप्रेसनलाई जित्नुभयो, हरेक हाम्रो समस्याहरूमाथि विजय हुनुभयो। अनि उहाँ स्वर्गमा उक्लिएर उचालेर जाँदै गर्दाखेरि उहाँले एउटा प्रतिज्ञा गर्नुभयो, म तिमीहरूलाई एउटा सल्लाहकार पठाउनेछु। हालेलुया। प्रेरित 1:8 के भन्छ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ। हालेलुया। त्यसपछि 2 अध्यायमा गएर, प्रेरित 2 अध्यायमा के भयो प्रियहरू? जब 120 जना मानिसहरू घुँडा टेकेर माथिल्लो तलामा प्रार्थना गर्दै थिए, परमेश्वरको वचनले भन्छ तिनीहरू सबै पवित्र आत्माले भरिए। हालेलुया। अनि बाहिरको मानिसहरू हल्ला गरेको सुनेर के हो यस्तो तमासा, कोही रुने, कोही चिच्याउने, कोही लडीबुडी खेल्ने, कोही काम्ने, के हो यस्तो तमासा, बाहिरको मानिसहरूले भनेको छ। त्यसपछि पत्रुस खडा भएर के भन्छ? यी मानिसहरूले दाखमद्य पिएका होइनन्, रक्सीले मातेका होइनन्, तर योएल अगमवक्ताद्वारा भनेको अगमबाणी पुरा भएको छ। परमेश्वरले आफ्नो आत्मा मानिसहरूमाथि खनाउनु भएको छ। हालेलुया। प्रेरित 2 अध्यायको 41 गएर हेर्यौँ भने 3000 मानिसले येशूमा घुँडा टेकेको छ। हालेलुया। प्रियहरू, योएलको अगमबाणी प्रेरितको 2 अध्यायमा गएर पुरा भएको छ। त्यो अगमबाणी समाप्त भएको छैन, त्यो अगमबाणी आज पनि हुँदैछ। हालेलुया। त्यो अगमबाणी सुरु भएको हो, समाप्त भएको छैन। आज पनि मण्डलीमा पवित्र आत्मा, परमेश्वरले पवित्र आत्मा खनाउनुहुन्छ। हालेलुया। ओ जिसस। प्रियहरू सुन्नुहोस्, तपाईँ र म त्यो दिनमा छौँ, त्यो समयमा छौँ। आज किन मण्डलीभित्र चङ्गाई र छुटकारा भएको छैन, किन मानिसहरूको जीवनमा शक्तिशाली काम भएको छैन भने पवित्र आत्मालाई मानिसहरूले रिसिभ गरेको छैन। धेरै पटक सेवकाईको दौरानमा म पनि 13-14 वर्षमा भौतारेर हिँडेको सेवकाईमा मेरो जीवनबाट केही त्यस्तो शक्तिशाली काम भएन प्रियहरू। जुन दिनदेखि म पवित्र आत्माले भरिन सुरु गरेँ। त्यो दिनदेखि परमेश्वरले मेरो सेवकाईमा शक्तिशाली काम गर्न सुरु गर्नुभयो। हालेलुया। अनि प्रियहरू, आज त्यो युग हो। पवित्र आत्मा विशाल गुरुङको लागि मात्र होइन, यहाँ जतिजना हुनुहुन्छ हरेकको लागि। हालेलुया। अनि यो युग चाहिँ जागृतिको युग हो मण्डली, सुन्नुहोस्। यो युग परमेश्वर चाहिँ अगमवक्ताहरूबाट मात्रै बोल्ने युग होइन, परमेश्वर साधारण विश्वासीबाट पनि बोल्न सक्नुहुन्छ। हालेलुया। यो युग जागृतिको युग, मानिसहरूले येशूको नाउँमा घुँडा टेक्ने युग हो। विश्वास गर्ने, सुसाइड गर्न गएको मान्छेहरू येशूलाई विश्वास गरेर जीवनमा जिउने युग हो। ड्रग युज गर्दै गरेकोले ड्रग फुत्तै फालेर अब म मेरो जीवन येशूलाई दिन्छु भन्ने युग हो। हालेलुया। आशाविहीनहरूले आशा पाउने युग हो। बिरामीहरू, दृष्टिविहीनहरूले देख्ने दिन हो। लङ्गडाहरू उफ्रने दिन हो, मुर्दाहरू बौरने दिन हो। हालेलुया। क्यान्सर निको हुने दिन हो। योएल अगमवक्ताले गरेको यो अगमबाणीलाई अझै म तपाईँलाई अझै स्पष्टसँग बुझाउन चाहन्छु मण्डली। त्यति बेला नै अगमबाणी गर्दै गर्दाखेरि त्यति बेलाको कृषिको अवस्था र सांस्कृतिक पृष्ठभूमिलाई निहाल्यो भन्यो नि, कृषिको जगमा तिनीहरूको खाने आउने आम्दानीको स्रोत कृषि थियो हाम्रो जस्तै। अनि त्यहाँ चाहिँ दुईवटा वर्षा हुन्थ्यो। दुईवटा वर्षा इजरायलमा खेतीयोग्य ठाउँमा वर्षामै निर्भर हुनुपर्थ्यो। यदि वर्षा भएन भने मान्छे भोकभोकै बस्नुपर्ने अवस्था हुन्थ्यो। दुईवटा वर्षालाई एकदम मुख्य रूपमा हेरिन्थ्यो इजरायलमा त्यति बेला। पहिलो वर्ष, अघिल्लो वर्ष के थियो भन्दाखेरि जुन चाहिँ शरद ऋतुमा पर्थ्यो, जसले चाहिँ वर्षा भइसकेपछि जमिनलाई नरम बनाउँथ्यो, ताकि किसानहरूले के गर्न सकुन्, जोतेर चाहिँ खनेर चाहिँ त्यहाँ बिउ छर्न सकुन्। अनि यदि यो वर्षा भएन भने बिउ उम्रन सक्दैन, पहिलो वर्ष। अनि पछिल्लो वर्ष के थियो भन्दाखेरि वसन्त ऋतुमा त्यो वर्षा हुन्थ्यो। अनि त्यो वर्षा चाहिँ बाली पाक्ने बेलामा हुन्थ्यो। अनि जब त्यो वर्षा हुन्थ्यो, ताकि त्यो वर्षाले चाहिँ बालीहरूलाई राम्रोसँग पाक्नलाई मद्दत गर्थ्यो, अनि त्यो कटनी गर्नलाई पनि सजिलो हुन्थ्यो। अनि वर्षा भएन भने नि बाली सुक्थ्यो, फलहरू सबै सुक्थ्यो, मर्थ्यो। दुईवटा वर्ष त्यति बेला इजरायलमा एकदमै महत्त्वपूर्ण थियो। यही कारणले योएलको समयमा अगमबाणी गर्दै गर्दाखेरि दुईवटा वर्ष एकदमै महत्त्वपूर्ण थियो, जसलाई चाहिँ आज मण्डलीलाई तपाईँ र मलाई जीवन र आशिषको रूपमा परमेश्वरले त्यो प्रतीकको रूपमा बुझाउँदै हुनुहुन्छ। हालेलुया। देशमा खडेरी थियो, अनिकाल थियो, निराशा थियो। त्यसपछि परमेश्वरले के प्रतिज्ञा गर्नुभयो? म पानी बर्साउने छु भन्नु भएन, के बर्साउने भन्नु छु? म आत्मा खनाउने छु भन्नुभयो। किसानहरू त छक्कै होइन, परमेश्वरले के भन्दै हुनुहुन्छ? हामीलाई त पानी चाहिएको छ यहाँ, तर परमेश्वरले त आत्माको कुरा गर्दै हुनुहुन्छ। किन होला? म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, हाम्रो जीवनमा नि कतिपल्ट हाम्रो जीवनमा चङ्गाई, छुटकारा, आशिष, समाधान सबै कुरा हट्दिए हुन्थ्यो भन्ने चाहन्छौँ नि, तर त्यो बाहिरी आशिष बाहिरी देखिने कुरा हो। त्यो बाहिरी देखिने आशिष भन्छ ठुलो कुरा, परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा त्यो आत्माले भरिने कुरा चाहिँ ठुलो हो। हालेलुया। जुन दिन परमेश्वरको आत्माले तपाईँ र म भरिन सुरु गर्छ नि, चङ्गाई हामीसँग रहिरहन्छ कि। हालेलुया। परमेश्वरको आत्माले नभरेसम्म चङ्गाई के हुन्छ? मैले टाउको थापेर प्रार्थना गर्दाखेरि म निको हुने हो। सुन्नुभयो? अनि यहाँबाट गएर घरमा दुई चार दिन बसेपछि अब फेरि आफ्नै काम धन्दामा हिँडिन्छ, यताउता सङ्गति जान पनि बिर्सिन्छ, बाइबल पढ्न नि बिर्सियो, प्रार्थना गर्ने समय हुँदैन, व्यस्तको व्यस्त। फेरि के हुन्छ? फेरि शरीरमा दुख्न थाल्छ। तर आत्मामा भरिएपछि नि त्यो व्यक्तिले जहिले पनि घुँडा टेक्न छोड्दैन। हालेलुया। परमेश्वरको वचन पढ्न छोड्दैन, ऊ प्रार्थनामा लागिरहन्छ, उसको जीवनमा चङ्गाई भइरहन्छ, चङ्गाई भइरहन्छ, रोगले छुन सक्दैन प्रिय। हालेलुया। अनि परमेश्वरले यो कुरा थाहा थियो, बाहिरी आशिषभन्दा भित्री उपस्थिति अभिषेक चाहिँ शक्तिशाली हुन्छ। हालेलुया। आज मानिसको हृदयमा यो हाम्रो लागि परमेश्वरको जागृतिको नयाँ बिउ हो प्रिय, यो लिएर जानुहोस्। म उत्साह दिन चाहन्छु प्रिय, जसरी खेतलाई वर्षा चाहिन्छ त्यसरी नै परमेश्वरको मानिसहरूलाई पनि पवित्र आत्माको वर्षा चाहिन्छ। हालेलुया। जसरी पछिल्लो वर्षाले बालीलाई पकाएर कटनीको निम्ति तयार गर्छ, त्यसरी जब पवित्र आत्माले तपाईँमा भरिन सुरु गर्छौँ, परमेश्वरले तपाईँलाई मलाई धेरै आत्मालाई बचाउने साक्षी बनाउनुहुन्छ। हालेलुया।
पवित्र आत्मा बिना मण्डलीमा जागृति आउँदैन। जस्तो आयो त्यस्तै जाने हो। हाम्रो जीवनमा पनि त्यही भएको हो। जस्तो आयो झन् झन् अनेक टेन्सन बोकेर निस्किने हो। यताको कुरा के हुन्छ, एउटा विश्वासीले के भन्छ, एउटा दिदीले के भन्छ, एउटा दाजुले के भन्छ, एउटा के भन्छ, ए फल्नाले त यस्तो गर्यो, जग्गा किन्यो, फल्नाको त यत्रो त गहना लाएर आउँछ, ओहो उसको त गहना छ, उसको त गाडी छ, ओहो बाहिर गाडी चढेर आएको छ। सङ्गतिमा आउँदाखेरि त झन् आएर स्वतन्त्र हुने होइन, सङ्गतिमा चाहिँ कम्पिटिसन, कसको ठुलो लकेट सुनको होइन, कसकोले खतरा गाडी चढेर आउने चर्चमा, कसको भयङ्कर सम्पत्ति। जागृति बिना नि केही पनि सम्भव छैन प्रियहरू। आज मण्डलीमा गाडी चढेर आउनुभन्दा पनि पवित्र आत्मामा भरिएर जानु चाहिँ शक्तिशाली कुरा। हालेलुया। खुट्टाले हिँड्नु परोस् प्रियहरू, केही छैन, तर तपाईँ पवित्र आत्माले भरिनुपर्छ। जब पवित्र आत्माले भरिएको व्यक्ति हिँड्छ नि, गाडी पल्टिन्छ, ऊ पल्टिँदैन। हालेलुया। यो जीवन हो। पवित्र आत्माको अभिषेक जहाँ हुन्छ त्यहाँ आत्माहरूको कटनी हुन्छ। वर्षा बिना खेत सुक्छ प्रियहरू, पवित्र आत्मा बिना मण्डली सुक्छ। आत्मिक जागृति पवित्र आत्माको वर्षाबाट सुरु हुन्छ भने आत्माहरूको कटनीमा पुगेर टुङ्गिन्छ। मानिसहरू घुँडा टेक्न सुरु गर्छ, मानिसहरू प्रभुलाई पछ्याउन सुरु गर्छ। चिन्दै नचिनेको मान्छेहरू आएर भन्छ, पास्टर बाबा म ग्रहण गर्न चाहन्छु। हालेलुया। सुसमाचार सुनाउन जानु पर्दैन, परमेश्वरको वचनले भन्छ सुसमाचार चाहिँ अहिले सोसियल मिडिया सबैले सुनिसकेको छ। सुसमाचार देख्नुपर्छ अब मान्छेले। त्यो सुसमाचारको मण्डली हो। जो व्यक्ति पवित्र आत्माले भरिएर जिउँछ नि, उसले सुसमाचार सुनाउनु पर्दैन। उसले आफ्नै कुरा बोल्दै गर्दाखेरि उसको जीवनमा काम हुन सुरु गर्छ। हालेलुया। मैले अस्ति नै पनि एउटा ट्रेनमा एउटा प्रभुको दासको घटना सुनाएको थिएँ तपाईँहरूलाई, कतिजनाले वचनमा सुन्नुभयो होला, फेरि पनि दोहोऱ्याउन चाहन्छु। एकजना प्रभुको दास ट्रेनमा यात्रा गर्दै थियो। उसले केही पनि, वरिपरि मानिसहरू थिए, भिडहरू थिए, उसले केही पनि गरेन। आफ्नो झोलाबाट बाइबल निकाल्यो, एकछिन बाइबल पढ्यो, बन्द गर्यो, एकछिन आँखा बन्द गर्यो, त्यसपछि उसले बाइबल ब्यागमा हाल्यो, ब्याग टिपेर आफ्नो कोठामा सुत्नको लागि गयो। के भनेको छ त्यहाँ भन्दाखेरि, केही समयपछि उसको ढोका कसैले ढकढकायो। ढोका खोलेर हेर्दाखेरि के भन्छ भन्दाखेरि, हजुरलाई मैले डिस्टर्ब गरेँ तर माफ गर्नुहोस्, म तपाईँलाई मेरो कुरा भन्न चाहन्छु भने। भन्नुहोस् के भयो? त्यो व्यक्तिको आँखाभरि आँसु आयो। उसले के भन्यो भन्दाखेरि, जसै तपाईँले बाइबल निकाल्नुभयो, तपाईँले पढ्नुभयो, तपाईँले आँखा चिम्लेर प्रार्थना गर्नुभयो, जसै झोलामा ब्याग राखेर तपाईँ हिँडेर त्यो ढोका खोलेर जानुभयो, मेरो हृदय हल्लिन थाल्यो। मैले मेरो पापहरूलाई देख्न सुरु गरेँ, मैले मेरो गल्तीहरूलाई देख्न सुरु गरेँ। मैले भने उहाँ को हुनुहुन्छ त्यो व्यक्ति? अनि मैले देखेँ तपाईँको पुस्तक बाहिर कभरमा लेखेको थियो पवित्र होली बाइबल। मलाई पनि बाइबलको कुराहरू सुनाउनुहोस्, मेरो लागि टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहोस्। त्यो व्यक्तिले त्यही घडी घुँडा टेक्यो। हालेलुया। प्रार्थना गर्दै गर्दा अरू पनि मानिसहरू लाइनमा हुन्थ्यो, हजुर मेरो लागि पनि प्रार्थना गर्दै, मेरो लागि। त्यो ट्रेनको डब्बाभित्र भएको हरेक मान्छेले यसोलाई पाए। हालेलुया। त्यो व्यक्ति चाहिँ पवित्र आत्माले भरिएर हिँड्ने व्यक्ति। प्रियहरू, आज मण्डलीमा भयङ्कर शब्दहरू चाहिँदैन, भयङ्कर ठुला ठुला सुसमाचारका चार आत्मिक नियमहरू प्रचार गर्नु पर्दैन। आज सुसमाचारलाई बोकेर हिँड्ने मानिसहरू, बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको छेउमा सिटमा बसेको व्यक्ति, धेरै पटक मैले महसुस गरेको छु। कतिजना प्रेग्नेन्ट बहिनीहरू, के अरे आमाहरू आउनुहुन्छ, बुढा वृद्ध वृद्ध आउनुहुन्छ। म पूर्व जाँदाखेरि पनि कति लामो यात्रामा म उभिएर यात्रा गरेको छु। जसै मैले सिट छोडिदिएँ, किन पवित्र आत्माले मलाई त्यही अगुवाई गर्नुभयो। किनभने पवित्र आत्मा हामीसँग बोल्न सुरु गर्नुहुन्छ प्रिय, भन्नुहुन्छ उसलाई सिट देऊ, बस्न देऊ। जसै तपाईँ पवित्र आत्मामा भरेर जिउन सुरु गर्नुहुन्छ, हरेक पाइला पाइलामा परमेश्वर तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ। जब परमेश्वरको आवाजलाई तपाईँ पछ्याउन सुरु गर्नुहुन्छ, मानिसहरूको जीवनमा काम हुन सुरु हुन्छ। हालेलुया। त्यो महिलाले मलाई जाने बेलामा thank you भनेर बोल्नुभयो। अनि मैले फोनमा बोलेको सुन्नुभयो, जय मसीह। अनि उहाँले के भनेर जानुभयो भने, ए बाबु तपाईँ क्रिस्चियन हो भन्नु हो, त्यही भएर मलाई सिट छोडिदिनु भएको। हालेलुया। त्यो सुसमाचार हो। येशूको बारेमा भयङ्कर खतरा कुरा बोल्नै पर्दैन, हाम्रो जीवनबाट देखिन्छ। हालेलुया।
सुन्नुहोस्, यदि परमेश्वरको राज्यमा ठुलो कटनी चाहने हो भए मण्डली चाहिँ पवित्र आत्माले भरिनै पर्छ, भरिनै पर्छ। पेन्टिकोसको दिन, त्यो दिन हेर्नुहोस् त, प्रेरित 2 अध्यायमा 1 देखि 4 त्यहाँ लेखिएको छ, जब पवित्र पेन्टिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो, तिनीहरू बसेको घर पुरै भरियो, आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे, भाग भाग भएर तिनीहरू कहाँ हरेकमाथि बसे, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। हालेलुया। उनीहरू आफ्नो शब्दमा चाहिँ उच्चारण अन्य भाषामा बोल्न थाले। सुन्नुहोस् प्रियहरू, एउटा गहिरो रहस्य के छ, साताहरूको चाड पेन्टिकोसको दिन थियो। त्यतिखेर 50औं दिनको चाड मनाइँदै थियो। त्यहाँ के भएको थियो भन्दा किसानहरूले पहिलो फललाई चाहिँ बटुलेर के गरिन्थ्यो, त्यति बेला पहिलो फल चाहिँ परमेश्वरको मन्दिरमा लग्ने गरिन्थ्यो। त्यो चाडको रूपमा सबैले पाकेको गहुँको पहिलो फल परमेश्वरप्रति धन्यवाद र सम्मानको रूपमा मन्दिरमा लिएर जान्थ्यो त्यो दिन। अनि उनीहरूको त्यो आदरले के गर्थ्यो भन्दाखेरि परमेश्वर चाहिँ मेरो बालीको, मेरो खेतको मालिक हुनुहुन्छ भन्ने आदर थियो। जब मानिसहरूले मन्दिरमा अन्नको फलहरू चढाइरहेका थिए नि प्रियहरू, त्यही समयमा 120 जना माथिल्लो कोठामा पवित्र आत्माले भरिँदै थिए। सुन्नुहोस्, त्यही पत्रुसले प्रचार गरेपछि 3000 जना मानिसले घुँडा टेके। पहिलो फल, बालीको फल मन्दिरमा लगिँदै थियो, मन्दिरमा लगिँदै थियो। 3000 जना आत्मिक फल परमेश्वरले कटनी गर्दै हुनुहुन्थ्यो। हालेलुया। जुन दिन मानिसहरूले पहिलो फल चढाए नि परमेश्वरको मन्दिरमा, भवनमा, त्यही दिन परमेश्वरले आत्मिक कटनीको सुरु गर्नुभयो। पहिलो आत्माको फलहरू मण्डलीमा भित्राउन सुरु गर्नुभयो। आज मण्डलीले यो कुनै संयोग थिएन प्रियहरू, परमेश्वरको आत्माहरूको पहिलो फल परमेश्वरले 3000 जना पहिलो मण्डलीलाई परमेश्वरले सुरु गर्नुभयो। पेन्टिकोसको दिन केवल चाड थिएन, नयाँ युगको सुरुवात थियो। अनि त्यो युग चाहिँ आजसम्म पनि आज हाम्रो जीवनमा मण्डलीमा हुनुपर्छ। हालेलुया। जब पवित्र आत्मा खनिनुहुन्छ नि, विशाल जस्तो सुसाइड गर्न हिँडेको मान्छे नि परमेश्वरलाई जीवन दिएर परमेश्वरको सेवामा निस्कन सुरु गर्छ। हालेलुया। पुरानो करारमा अन्नको कटनी थियो पेन्टिकोसको दिन, नयाँ करारमा आत्माहरूको कटनी थियो। हालेलुया। अनि पेन्टिकोसले यो देखाएको छ, पवित्र आत्माले यो देखाएको, जब मानिसहरू पवित्र आत्माले भरिन्छ, सबैभन्दा ठुलो फल खेतमा होइन, मानिसहरूको हृदयमा फल्न सुरु गर्छ। हालेलुया। ईश्वरीय बाढी आउँदैछ प्रियहरू। अब मण्डलीमा जो व्यक्तिहरू यो अभिषेकभित्र बढ्न चाहन्छ नि, उहाँहरूको जीवनमा परमेश्वरले उहाँहरूको जीवनबाट यो धरतीलाई, यो संसारलाई हल्लाउन गइरहनु भएको छ। हालेलुया। मान्छेले नपत्याएका मानिसहरू हो, खास तपाईँ हामी जस्तै नपत्याएका मानिसहरू। यूहन्ना 3:34 अनुसार जब परमेश्वरले दिनुहुन्छ नि, मान्छेको अनुहार हेरेर नापेर दिनुहुन्न, उहाँले भरिएर पोखिने गरेर दिनुहुन्छ। हालेलुया। हिब्रूमा यो शब्दलाई सफाक भन्ने शब्द चलाइएको छ। त्यो चाहिँ बाँध फुटेको जस्तो हो कि बाँधलाई पानीलाई थुनेर राखेको, जब त्यो बाँध फट्टै फुट्छ कस्तो हुन्छ, बेल उर्लेर आएर मान्छेलाई बगाउँछ, सबै भएकोलाई लडाउँदै जान्छ। पवित्र आत्मा जब भरिनुहुन्छ मान्छे खडा हुन सक्दैन। हालेलुया। यो क्रुसमा येशूको रगत जब बग्यो नि, अनि बल्ल माथि र तल्लोमा पवित्र आत्माले मानिसहरू भरिन सुरु भयो। क्रुसको बलिदानले अभिषेकलाई जन्म दियो। आज मण्डली यो अभिषेकमा जन्मिनुपर्छ, मण्डली यो अभिषेकमा जिउनुपर्छ। अब मण्डली भरिनुपर्छ प्रियहरू। एउटा किसानले खडेरीको एक थोपा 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 तपाईँले खडेरी पऱ्यो भने के हुन्छ, पाइपमा थोरै पानी लिएर हाल्छ। जब आकाशबाट वर्षा आउन सुरु गर्छ नि, उसले पाइप फालिदिन्छ, उसले हाल्नु पर्दैन, पानीको आकाशको वर्षाले त्यो बालीलाई भिजाउन सुरु गर्छ। आज मण्डली आज के भएको छ, सानो सानो पाइप हालेर सङ्गति सुरु गरिरहेछौँ, भिजाउन खोज्छौँ विश्वासीको हृदयलाई, हुँदैन, हुँदैन। थियोलोजीको डक्टरिङ सर्टिफिकेटले भिजाउन सकिँदैन, त्यो चाहिँ पवित्र आत्माको शक्तिले। हालेलुया। अनि त्यो योएलले चाहिँ यही बाँधको, स्वर्गको बाँधको कुरा गर्दैछ, स्वर्गको बाढीको कुरा गर्दैछ। अब मण्डली चाहिँ आत्माले भरिने समय हो। हालेलुया। प्रियहरू, भरिएर पोखिने गरी खराउने परमेश्वरसँग नि बाल्टिन लिएर नआउनुहोस्, बाल्टिन लिएर नआउनुहोस्, रित्तो इनार बोकेर आउनुहोस्। हालेलुया। इनार बोकेर आउनुहोस्। जब पवित्र आत्मा खनिनुहुन्छ, तपाईँ र मेरो जीवनमा परिवर्तन आउँछ, अभिषेक आउँछ। जहाँ सुक्खापन थियो त्यहाँ नयाँ जीवन आउँछ, जहाँ डर थियो त्यहाँ साहस आउँछ, जहाँ निराशा थियो त्यहाँ आशा आउँछ, जहाँ रोग थियो त्यहाँ चङ्गाइ आउँछ, जहाँ बन्धन थियो त्यहाँ छुटकारा आउँछ। जो म प्रार्थना गर्न चाहन्छु यतिखेर तपाईँको लागि प्रियहरू, आजको दिन भरिने दिन हो, हरेक दिन हरेक हप्ता। हालेलुया। म उत्साह दिन चाहन्छु। परमेश्वरको वचनले भन्छ, म आफ्नो आत्मा हरेक मानिसहरूमा खनाउनेछु। परमेश्वरले भन्नुभयो, म आफ्नो आत्मा हरेक मानिसहरूको, हरेक छोराछोरीहरूलाई खनाउन चाहन्छु। प्रियहरू, मसँग थुप्रै प्रकाशहरू छ, तर म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको आत्मा केही व्यक्तिहरूको लागि मात्रै होइन, हरेक विश्वासीहरूको लागि हो। हालेलुया। परमेश्वरले तपाईँलाई मलाई दर्शकको भिड बन्नलाई होइन, सेवकाईको मैदानमा खडा भएर जित्नको लागि। हालेलुया। तपाईँ र म मण्डलीको सदस्य होइन, तपाईँ र म परमेश्वरको योद्धाहरू हो। हालेलुया। तपाईँले हात राख्दै गर्दाखेरि क्यान्सर निभाउनुपर्छ। तपाईँले कसैको लागि आँखामा प्रार्थना गर्दै उसले देख्न सुरु गर्नुपर्छ। तपाईँले कसैको लागि खुट्टामा समातेर प्रार्थना गर्दै उसको खुट्टा र उफ्रिनुपर्छ। हालेलुया। परमेश्वरले तपाईँलाई अब यहाँ बस्नको लागि बोलाउनु भएको होइन है प्रियहरू, परमेश्वरले तपाईँलाई मैदानमा खडा भएर प्रार्थना गर्नको लागि बोलाउनु भएको। हालेलुया। परमेश्वरले तपाईँलाई मलाई बाँच्नको लागि मात्र होइन, बचाउनको लागि खडा गर्दै हुनुहुन्छ। हालेलुया। अनि स्वर्गको भाषा बोल्ने पुस्तालाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ। अगमवाणी गर्ने छोराछोरीलाई खडा गर्दै हुनुहुन्छ। सपना र दर्शन देख्ने पुस्तालाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हालेलुया। संसारले देख्न नसकेको कुरा नि आज संसारले तपाईँद्वारा देख्न सुरु गर्नेछ। बाइबलले भन्छ, हितोपदेशको पुस्तकले 29:18 पदले के भन्छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन् भनेको छ। तर आजको मण्डली नै भाँडिनुको कारण के हो भन्दा दर्शन नभएर। पवित्र आत्माद्वारा जब परमेश्वरले दर्शन देखाउन सुरु गर्नुहुन्छ नि, टुक्रेको कुराहरू जोडिन सुरु हुन्छ। हालेलुया। भत्केको कुराहरू बन्न सुरु हुन्छ। हालेलुया। जब मानिससँग उद्देश्य र दिशा हुँदैन, मानिसहरू गलत बाटोमा लाग्छ। जब पवित्र आत्मा आउनुहुन्छ नि, बिग्रेकोलाई पनि सुधार हुन्छ। हालेलुया। बाटो देख्ने दृष्टिकोण दिनुहुन्छ पवित्र आत्माले। यदि साँच्चै नै हामीले पवित्र आत्माले स्थान दियो भने उहाँले हामीलाई संसारको आँखाले होइन, परमेश्वरको आँखाले हेर्न सिकाउनुहुन्छ। अगमवाणी बोल्नु भनेको भविष्य तिम्रो जीवनमा यो घटना आउँदैछ, यो दुःख आउँदैछ, यो कष्ट आउँदैछ भन्नु होइन अगमवाणी। अगमवाणी भनेको नि परमेश्वरको सत्य बोल्नु र ख्रीष्टको गवाही बन्नु हो। हालेलुया। प्रकाश 19:10 पदले यही भन्छ। आज धेरै अगमवक्ताहरूको बारेमा धेरैले मलाई कल गरेर भन्नुहुन्छ, अगमवक्ताले उसको जीवनमा रोग आएको देख्यो, तर रोगको छुटकाराको लागि छुटकारा देखेन। समस्या यहाँनिर छ। विश्वास नगर्नुहोस् त्यस्तो अगमवक्ता जसले तपाईँको जीवनमा श्राप बोल्छ, मृत्यु बोल्छ, रोग बोल्छ, त्यो अगमवक्ता होइन। अगमवक्ताले श्राप र रोगलाई छुटकारा दिएर अगमवाणी गर्छ। हालेलुया। प्रियहरू, आज नि मण्डलीलाई के चाहिन्छ भन्दाखेरि एउटा सपना र दर्शन बोक्ने व्यक्तिहरू चाहिन्छ। बाइबलले भन्छ युवकहरूले दर्शन देख्नेछ। आजको युवकहरू नि अब दर्शन देख्ने पुस्ता बन्नुपर्छ। हालेलुया। अन्धकारमा फसेको सैनिकलाई, एउटा जङ्गलमा एउटा सैनिक लडाइँको लागि उसँग सबै हात हतियार छ, बन्दुकहरू छ, बमहरू छ, हरेक टेक्नोलोजी छ, तर उसले अगाडिको बाटो देख्न सकेन भने उसले युद्ध जित्न सक्दैन। आज मण्डलीमा त्यही भएको छ प्रियहरू। हामीसँग स्किलहरू छन्, वचनहरू छन्, ज्ञानहरू छन्, सर्टिफिकेटहरू छन्, PhD degree, master degree, doctor गरेका सर्टिफिकेट छन्, तर आत्माको दर्शन देख्ने आँखा छैन। लिडरहरूमा पनि त्यो समस्या छ। तर आजको पुस्ता जब हेर्नु, जब कमान्डरले त्यो सिपाहीलाई नि नाइट भिजन ग्लास दियो भने के हुन्छ थाहा छ? ऊ चाहिँ अँध्यारोमा पनि देख्न सुरु गर्छ। हालेलुया। जङ्गल उही हुन्छ, अन्धकार उही हुन्छ, समस्या उही हुन्छ, तर अब सिपाहीले चाहिँ बाटो देख्न सुरु गर्छ, शत्रुले देख्न सुरु गर्छ। हालेलुया। आज मण्डलीले त्यो दृष्टिकोण बोक्न जरुरी छ युवाहरू। हालेलुया। पवित्र आत्माको दृष्टि दिने शक्ति चाहिँ को हुनुहुन्छ भन्दाखेरि पवित्र आत्मा हुनुहुन्छ। सुन्नुहोस्, तपाईँको जीवन र मेरो जीवनमा समस्या उही हुन्छ, अन्धकार उही होला, चुनौतीहरू उही होला, तर जब तपाईँ र म पवित्र आत्माले भरिन सुरु गर्छौँ, परमेश्वरले तपाईँ र मेरो हेर्ने दृष्टिकोणलाई बदल्न सुरु गर्नुहुन्छ। हालेलुया। आज धेरै युवाहरू समस्यामा छ। चर्चभित्र, मण्डलीभित्र युवाहरू एकदमै निराशमा छन्। किन? धेरैको सपना, धेरैको राम्रो जागिर खाने होला, अस्ट्रेलिया युरोप जाने होला, है कतै जाने होला, धेरै पैसा कमाउने होला, विदेश जाने, त्यति कुरामा मात्रै चिन्तित छ आजको युवाहरू। तर जब एउटा युवालाई नि पवित्र आत्माले छुन्छ नि, प्रियहरू, हाम्रो बिचमा गवाईहरू छ, जवानहरूको हेर्ने दृष्टिकोण बदलिन्छ। हालेलुया। हाम्रो भान्जी हुनुहुन्छ यहाँ, हाम्रो भान्जी। अनि एक दिन मैले यहाँ प्रार्थना गरेको देख्दै थिएँ। जब भान्जीलाई पवित्र आत्माले भर्नुभयो नि, उहाँले मुखबाट चिच्याएर के भन्दै हुनुहुन्छ, हे परमेश्वर म तपाईँको सेवा गर्छु। हालेलुया। जब पवित्र आत्माले जवानहरूले भर्न सुरु गर्छ, जवानहरूले चाहिँ जागिरलाई देख्दैन, सेवालाई देख्छ। हालेलुया। प्रियहरू, पवित्र आत्मा कमाउनको लागि होइन, पवित्र आत्मा नि अरूलाई दिनको लागि हो। वरदानहरू, अभिषेकहरू म भयङ्कर भन्ने देखाउनको लागि होइन, बचाउनको लागि हो। आज संसार अन्धकारले ढाके तापनि, भविष्य अन्धकारले ढाके तापनि, आज धेरैको करियर अन्धकारले ढाके तापनि, जब पवित्र आत्माले एउटा व्यक्ति भरिन सुरु गर्छ नि, उसले बाटो देख्न सुरु गर्छ, समाधान देख्न सुरु गर्छ, चङ्गाइ देख्न सुरु गर्छ, छुटकारा देख्न सुरु गर्छ, दर्शन देख्न सुरु गर्छ। हालेलुया। एउटा व्यक्ति जब पवित्र आत्माले भरिन्छ नि, उसको ब्याङ्क एकाउन्टमा कति पैसा छ उसले हेर्न छोड्छ, उसले स्वर्गको एकाउन्टलाई हेर्न सुरु गर्छ। हालेलुया। एउटा व्यक्ति, एउटा जवानले जब पवित्र आत्माले भरिन्छ नि, उसले आफ्नो जीवन कसरी राम्रो बनाउने भन्ने कुरा सोध्दैन, उसले अरूलाई कसरी बचाउने भन्ने कुरा सोध्न थाल्छ। आज कुनै न कुनै व्यक्ति जब पवित्र आत्माले भरिन्छ नि, उसले आफूलाई देख्दैन, उसले हराएका मानिसहरूलाई देख्न सुरु गर्छ, दुखी मानिसहरूको पीडा बुझ्न सुरु गर्छ। हाम्रो मण्डलीमा धेरै यस्ता दिदीबहिनीहरू छन् जसको हृदय नि दयाले भरिन्छ। त्यो फल्ना व्यक्तिहरूलाई, फल्ना व्यक्तिहरूलाई, त्यो के हो थाहा छ? पवित्र आत्माको भरिपूर्ण हो। पवित्र आत्मा बिना प्रेम सिद्ध हुन सक्दैन। जब पवित्र आत्माले मण्डली भरिन सुरु गर्छ, सुसमाचार सुनाउन निस्किनु पर्दैन, मान्छेहरूले सुसमाचारले देख्न सुरु गर्छ। जीवनदेखि थाकेका मानिसहरूले उत्साह पाउन सुरु गर्छ। तपाईँको छेउमा बस्दै गरेको व्यक्तिले आशा पाउन सुरु गर्छ, किनभने पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। आज परमेश्वरले चाहनुभएको मण्डली चाहिँ यो मण्डली, मण्डलीभित्र खिचातानी छ, युद्ध छ, झगडा छ, लडाइँ, को ठुलो, को पिटपिटमा, को सबैभन्दा ठुलो, मलाई सबैले जयमसी गर्नुपर्छ, मैले भनेको सुन्नुपर्छ। सेवक चाहिँ दास हो, शासक होइन। जब पवित्र आत्माले मान्छे भरिन सुरु गर्छ, ऊ शासक होइन, ऊ दास बन्न सुरु गर्छ। आज बुढापाकाहरू विगतको गुनासोमा बस्ने होइन। जब बुढापाकाहरू पवित्र आत्माले भरिन सुरु गर्छ नि, स्वप्नदर्शी दर्शनहरू देख्न सुरु गर्छ। पवित्र आत्माले भरिँदा एउटा विश्वासीको जीवन बदलिन्छ प्रियहरू। उसको बोलीचाली बदलिन्छ, उसको लगाउने लुगाहरू बदलिन्छ, उसको कपाल पनि, कपालको कटिङको स्टाइल पनि बदलिन्छ। किन भन्दा ऊ संसारको लागि जिउन छोड्छ, स्वर्गको लागि जिउन सुरु गर्छ। पवित्र आउनुहुँदा विश्वासीको आँखाले संसारलाई देख्दैन, परमेश्वरको योजनालाई देख्न सुरु गर्छ। पवित्र आत्माले भरिएपछि मैले मेरो परिवारभित्र समस्या देख्न सुरु गर्दैन। जब पवित्र आत्माले म भरिन्छु, मेरो परिवारको समस्याभित्र नि मैले समाधानलाई देख्न सुरु गर्छु, येशूलाई देख्न सुरु गर्छु, परमेश्वरलाई देख्न सुरु गर्छु। आज दर्शनबिन मानिसहरू परिस्थिति हेरेर डराउँछ। विश्वासीहरू किन डक्टरले यो भनेको छ, पास्टर बा यस्तो भनेको छ, उस्तो भनेको छ, भर्खरै प्रार्थना गरे एकछिनपछि नै त्यही भनिहाल्छ, फेरि त्यही कुरा गर्नु, पास्टर बा मेरो त यहाँनिर अपरेसन गर्नुपर्छ भनेको छ, भर्खरै प्रार्थना गरेको छ। जब पवित्र आत्माले भरिएको व्यक्तिले नि यहाँ हेर्न छोड्छ, उता हेर्न सुरु गर्छ। हालेलुया। एउटा विश्वासीको वरिपरि अँध्यारो कहिले पनि हट्दैन, किनभने प्रभु येशूले के भन्नुभएको छ? साहस गर, सङ्घर्ष त तिमीलाई हुनेछ, तर मैले संसारलाई जितेको छु। सङ्कट हट्दैन, सङ्कट यही हुन्छ, अन्धकार यही छ, समस्या यही छ, रोग यही छ, बिमारी सबै परिस्थिति यही छ। तर जब पवित्र आत्माले मानिस भरिन सुरु गर्छ नि, यहाँ नै समाधानलाई देख्न सुरु गर्छ, चङ्गाइलाई देख्न सुरु गर्छ। पर्समा पैसा होस् नहोस्, यहाँ चाहिँ पैसा हुन्छ। हालेलुया। पैसाले किन्न नसकेको शान्तिले बोकेर हिँड्छ कि उसले। त्यो हो पवित्र आत्माको काम। आज पवित्र आत्माले भरिएको पुस्ता अन्धकारमा हराउने पुस्ता होइन कि अन्धकारमा भएकाहरूलाई बाटो देखाउने पुस्ता हो। हालेलुया। परमेश्वरको दर्शन यही हो प्रियहरू। परमेश्वरको दर्शन, परमेश्वरको मिसन, परमेश्वरको योजना यही हो हाम्रो जीवनमा। कि एउटा धुलोबाट उठाइएको मानिस नै परमेश्वरको महिमामा बदलिँदै गएको, परमेश्वरको स्वरूपमा बढ्दै गएको। हालेलुया। योएल 2 अध्यायको 29 पदमा त्यही भनेको छ, म 3 दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खनाउनेछु। हालेलुया। सुन्नुहोस् प्रियहरू, पहिलो कोरिन्थी 1:17 भन्छ, परमेश्वरले हामी साधारण नपत्याउँदो मानिसहरूले चुन्नुहुन्छ कि। पावलले त्यही भन्छन्, म मेरो ज्ञानमा मेरो बुद्धिमा प्रचार गर्न होइन, तर पवित्र आत्माको शक्तिमा प्रचार गर्न आएको छु। हालेलुया। आज ठ्याक्कै उल्टो भएको छ मण्डलीमा। मैले कति वर्ष बाइबल कलेज पढेको छु, कतिवटा सर्टिफिकेट छ, म चाहिँ भयङ्कर होइन। हामी कहिले पनि भयङ्कर होइनौँ, परमेश्वर चाहिँ भयङ्कर हुनुहुन्छ। एउटा अनपढलाई नै परमेश्वरले यो पुलपिटमा खडा गर्न सक्नुहुन्छ। हालेलुया। यही हो सिद्धान्त पवित्र आत्माको। आज हामी विश्वासी सचेत हुन आवश्यक छ। संसारले तपाईँ र मेरो कमजोरी देख्ला, तर परमेश्वरले तपाईँ र म भित्र सम्भावनालाई देख्नुहुन्छ। आज मान्छेले पत्याउँदैन, यसले के गर्न सक्ला र भन्ला, र जब पवित्र आत्माले त्यो व्यक्ति भरिन सुरु गर्छ नि, आँखाले नदेखेको, कानले नसुनेको कुरा उसको जीवनबाट परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। साधारण मानिस जब पवित्र आत्माले भरिन्छ प्रियहरू, ऊ साधारणबाट असाधारण व्यक्ति बन्छ। सुन्नुहोस् मण्डली, यो युग, यो ऋतु परमेश्वरको आत्माले भरिने समय हो। कतिजनालाई चङ्गाइ चाहिएको होला, छुटकारा चाहिएको होला, तर म भन्छु चङ्गाइकर्ताको अभिषेकलाई लिएर जानुहोस्। हालेलुया। हामी सबै आफ्नो स्थानबाट उठाउँ। योएलले अगमबाणी गरे, म मेरो आत्मा सबै मानिसहरूमा खनाउनेछु। परमेश्वरको आत्मा चङ्गाइको आत्मा हो प्रिय। परमेश्वरको आत्मा छुटकाराको आत्मा हो। परमेश्वरको आत्मा अनन्त जीवन, उद्धार र मुक्ति। हामी सबैजना युथहरूलाई पनि, हाम्रो भोलिन्टियरहरू जतिजनाहरू सबैजनाले एकछिन आफ्नै स्थानमा म उभिनको लागि अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। आज हाम्रो हरेक हाम्रो मण्डलीका अगुवाजनहरू, जवानहरू, हामी सबैजना प्रार्थनामा बस्नेछौँ। यो अभिषेक आज हाम्रो बिचमा परमेश्वरले खनाउन गइरहनु भएको छ। यदि तपाईँलाई तपाईँको भविष्यसँग डर लाग्दैछ भने प्रियहरू, आज पवित्र आत्मासँग त्यो दृष्टिकोणलाई माग्नुहोस्, त्यो हेराइ, त्यो आँखालाई माग्नुहोस्, जुन आँखाले नै तपाईँलाई जहिले पनि उज्यालो देखाओस्। जतिजना रोगी बिरामी हुनुहुन्छ आफ्नो स्थानमा त्यो अभिषेकलाई रिसिभ गर्नलाई तयार हुनुहोस्। रे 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 आज शक्तिशाली अभिषेक हाम्रो माझमा परमप्रभुले प्रकट गर्नु गइरहनु भएको छ। राबाबा शराबा सेरे रे बाबा शराबा सेरे रे। त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमा।